टिका जमाएर तयार भयो, टिका साइज पनि भइसक्यो, टिको लाउन छिटो आउनु क्या बाहिर।
ल आजको टिका पहिला हामीलाई लगाइदिनु त बुढो।
बस छोरी,
साइडको टिका ल लगाइदिनु बुढो मलाई।
लगाइदिइहाल्छु नि, टिकै लाउन भनेर बोलाएको त नि मैले तिमीहरूलाई।
यहाँ हामी आमा छोरी छौँ, पहिला हामीलाई लगाइदिनु।
अब दुईटा बुढीलाई दुईटा हातले दुईतिर लाउने कुरो भएन, अब पालैसँग रोटेसन अनुसार लाउने, पहिला जेठीले लाएर कान्छीले लाउने हो नि त टिको त।
परेन यहाँ पहिला आमा छोरीलाई लगाइदिनु। आमा छोरी देखेन दुईजना,
अब दसैँको टिको लाउने बेला भने झगडा गरेर कम्पिटिसन गरेर हुन्छ भनेको,
सजिलो बस न, यस्तो अप्ठ्यारो भयो।
यतिका वर्षसम्म यो घरमा भित्रदेखि सबैभन्दा सुरुमा मलाई टिका लगाइदियो तपाईँले, अब थपक्क न मलाई लगाइदिनु न, के हेरेर बस्नुहुन्छ र?
त्यही भएर अहिले पनि तिमीलाई नै सुरुबाट लगाइदिइहाल्छु नि बुढी।
यहाँ तँलाई र मलाई भनेर यहाँ हानाथाप नगर्नु न, लगाइदिनु न टिका लगाइदिनु भनेपछि आमा छोरी बसिरहेछौँ अघिदेखि आएर,
अँ भने हामीलाई लगाइदिनु न सुरुमा।
म यो हानथाप गरेर चाहिँ दुईटा हातले दुईतिर टिको लाउने कुरो भएन। अब चाहिँ नि जेठीबाट सुरु गर्छु, जेठीबाट लगाइदिन्छु नि म।
अघिदेखि आएर टिका लगाइदिनु बुढो भनेर यहाँ बसिरहेछौँ। ल हामी के गाउँदेखि आयो यहाँ पैसा पाइन्छ भनेर आफ्नो पोइको हातको टिका थाप्न पनि जबरजस्ती लो न भन्न पऱ्यो त। अनि
अनि तिमीहरू कम्पिटिसन गर्छौ, जेठी भन्छ मलाई लगाइदिए भन्छ, कान्छी भन्छ मलाई लगाइदिन्छ, कसलाई चाहिँ सुरु पहिला लगाइदिन्छ मैले?
चाडबाडको बेला नि झगडा नगरौँ त नि भन्यो, अनि त्यहाँदेखि झगडा गर्न पर्ने बाध्यता बनाएर आउँछन् खालि। अनि
ए जेठी के गर्ने तिमीले बुढीलाई सम्झाउ।
झगडा त यसले सुरु गरेको हो नि त, यो त पछि आएकी मान्छे, यसलाई चाहिँ टिका लाउन हतार हतार किन यति साह्रो ऊ भएको त?
टिका लाउनलाई पनि पछि र अघि हुने एउटै होइन, दुइटै बुढोको सहनी भएपछि दुइटैले जसले लाए पनि हुन्छ नि, जेठीले लाउनु पर्छ भनेर के यहाँ टिकामा लेखेर आएर यहाँ
टिकामा लेखेर आएको होस् कि नहोस्, यतिका वर्ष मैले लगाएको हो, मलाई लगाइदिनु बुढो छिटो।
धेरै कुरा काहीँ पनि नसुन्नु, खुरुक्क लगाइदिनु, हामी आमा छोरीलाई टिका लगाइदिनु।
म एउटा शर्त गर्छु है, यसरी दसैँको चाडबाडको यो चाहिँ नवदुर्गा भवानीको प्रसाद लाउँदाखेरि यसरी झगडा गरेर लाउनु हुँदैन, पवित्र हुँदैन, शुभ साइत हुँदैन। साइतमा लाउने टिको तिमीहरू दिदीबहिनी राम्रोसँग सल्लाह गर, जसलाई लाए पनि म टिको लाइन्छु, मेरा लागि तिमीहरू दुइटै बुढी बराबरी हौ क्या।
थाहा रहेछ त चाडबाड बेला झगडा गर्न हुन्न भने अनि के अङ्गा परे बसिरहेको त, अघिदेखि यहाँ बसेर टिका लगाउन आएका होलान् भन्ने थाहा थिएन।
तिमी पनि सुन न कान्छी, चाहे जे भए नि तिमीले मानेकी जेठी दिदी ऊ पनि आएर मलाई लगाइदिए भन्छ, उसको नि कुरा सुन्देऊ न तिमी। जे भए पनि हामीले नवदुर्गा भवानीको प्रसाद लाउने हो, प्रसाद लाउँदाखेरि पछि लाए पनि अघि लाए पनि लाउने हो। तिमीहरू मिलेर सल्लाह गर कसलाई लाउने हो, पहिला म लगाइदिन्छु ल।
मलाई लाउने नि, मलाई पहिले लाउनु।
खुरुक्क लगाइदिनु भनेपछि लगाइदिनु न, किन यता र उता मन्टो घुमाइराखे भने?
अनि मैले तिमीहरू
तपाईँको काम टिका लाउने होइन,
सबै कुरा त सुन्न पर्यो नि, तिमी त्यसरी च्याठेर नबोल न, के भयो कि जेठी यो कान्छी?
खुरुक्क लगाइदिनु न।
के भयो कि भन्ने र खोइ के थाहा त मलाई पनि, यहाँ खुर्कन टिका लगाइदिनु ल, रेडी गर्नु त्यहाँ छिटो। तपाईँ पनि के अचम्म, यतिका वर्षसम्म चाहिँ मैले लाउँदा भयो, अहिले चाहिँ उतै उतै मात्रै।
तिमीहरू जेठी र कान्छी दिदीबहिनी सल्लाह गर, म टिको लगाइदिन्छु क्या, मलाई दुविधा नपार।
अनि के चाहिँ सल्लाह गर्ने हो क्या? टिका लाउन आएर बसेको छ यहाँ मान्छे, अनि सल्लाह गर्ने चाहिँ के हो?
ल त्यसो भए म दिदीबाट सुरु गर्छु।
के सल्लाह गर्ने हो?
नै
ल ल
यता फर्क
हामीबाट मलाई लाएर 2000 जति दिनु न।
छोरी, म तिम्रो पालामा टिको लाएर दक्षिण दिन त म दिइहाल्छु नि, तर पालोमा त लाउनु पर्यो नि।
पहिले मम्मीलाई मलाई लगाइदिनु अनि
अनि ठुलो मम्मीले चाहिँ नलाउनु पहिला?
हामी लाउँछौँ अनि ठुलो मम्मीलाई लगाइदिनु न अनि।
ल छोरी शुद्ध उतै लाग्छ, के भएको त बुढी? म दोधारमा परेन, अब म के गरौँ?
यहाँ हजार हजारको नोट देखेर हो क्या यिनीहरू लोभेको।
होइन टिका लाउन मन छ कि छैन?
छ बाबा छ,
चाडबाडको बेला निधार खाली राखिदिने हो हामीलाई?
लगाइदिन्छु भनिरहेको छु त म।
के दसैँ हामीलाई चाहिँ दसैँ छैन, तिमीहरू लोग्ने सहनलाई मात्रै हो?
ए बाबा नभएको
मलाई चाहिँ के लगाइदिइसकेको छ यहाँ, बढी नबोले त थुत्रो नबजाने धेरै।
10 यो
अघिदेखि आएर बसेपछि टिका लगाइदिनु पर्छ भन्ने थाहा छैन। अनि
अघि पछिको कुरा हुन्छ, ठुलो सानोको कुरा हुन्छ, म ठुलो हो नि जे भए पनि।
ठुलो न सानो लोग्नेको सहनी हो म पनि,
अचम्म छ, जे भए पनि म पहिले आएको मान्छे,
ठुलो र सानो भनेर यहाँ
तिमीहरू मिला न क्या, मिला मिला
टोकिराख्न पर्दैन।
के मिल्नुपर्छ र? बुद्धि छैन, जेठी स्वास्नीलाई पहिला टिका लाउनु पर्दैन? लु लगाउ छिटो यहाँ। हो त,
हुँदा हुँदा म बुद्धि नभएको बुद्धो नि भइसकेँ है।
बुद्धि भएको भए अनि थाहा हुँदैन त। आफूभन्दा ठुलोबाट चाहिँ यो नौदुर्गा भवानीको यो प्रसाद टिको भनेको त आफूभन्दा ठुला बडा बडा आशीर्वाद सहित यो टिका थाप्ने हो नि त। अनि तिमी तिम्रो लागि चाहिँ म यसको लागि म ठुलो भएँ भनेपछि तिम्रो लागि चाहिँ को ठुलो त ल भन त? तिमीले चाहिँ किन खालि उतै मात्रै उसलाई मात्रै उ गर्छौ त, सपोर्ट गर्छौ त? मलाई चाहिँ सपोर्ट गर्नु पर्दैन?
अलि बिस्तारो बोले नि म सुन्छु, कान सुन्छु, म कान सुन्छु नि।
ए छोडिदेऊ भाइ, त्यस्तो त्यो बिस्तारो साह्रोको कुरा हुँदैन।
अब यहाँ लक्ष्मी छोरी जे भए नि, मेरी छोरी नभए नि झड्केली छोरी भए पनि आएर बसेर चाहिँ मलाई लगाइदियो बुवा भनेर चाहिँ यसको नि कुरा सुन्न पऱ्यो नि मैले, परेन?
जे भएको ओसारेपछि झर्केली पड्केली के के हुन्छन् नि छोराछोरी त।
अहिले पछि भने नि अहिले
धेरै थुतुन नचल्ला चाडबाड बेला, चुप लाएर टिका लगाइदिनु।
अब म जेठीबाटै सुरु गर्छु क्या टिका लाउन।
खुर्क यता लगाइदिनु भने सुनेन?
होइन यता लगाइदिनु भनेको के?
यता लगाइदिनु, यता लगाइदिनु,
यता लगाइदिनु यहाँ खुर्क,
खिबाको होला, यो लगाइदिनु यहाँ, यहाँ म निधारले
होइन होइन
खुर्क यहाँ लगाइदिनु, खुर्क यता लगाइदिनु,
ल
लगाइदिनु
होइन, यो के रमिता गरेको भने क्या तिमीहरूले भने?
यहाँ लगाइदिनु भने
टिका यहाँ लगाइदियो भनेको यहाँ लगाइदिउ, लु लगाइदिउ।
ए लगाइदिन्छु अनि ए बाबा
खुर्क यहाँ लगाइदिनु ल।
हामीलाई लगाइदिनु,
जबरजस्ती लाउने हो टिको भनेको, आशीर्वाद दिएर राम्रोसँग लाउन परेन भनेको मैले।
यहाँ तमासा नगर्नु त, ल लगाइदिनु, खुर्क लगाइदिनु ल, छिटो लगाइदिनु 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 यहाँ ल।
ए सुन न सुन, लगाइदिन्छु अनि जबरजस्ती गरेर लाउने त दिदीबाट सुरु गर्छु भइगयो त नि।
लगाइदिनु न,
ल ल यता
होइन, यो पालिको टिका नलाइदिने, हाम्रो निधार खाली राखिदिने होइन त?
लगाइदिने बाबा, लगाइदिने, लगाइदिन्छु, तिमी ढोक्क हौ न, अहिले लगाइदिन्छु।
कहिले लगाइदिने? दसैँ सकिएपछि?
यहाँ दिदीलाई लगाएपछि तिमीलाई पालो आइगयो त होइन, यति पालो गर्नु सक्दैन तिमी?
मेरो पाला आउँछ नि तेरो,
सक्दिनँ म, खुर्का टिका लगाइदेऊ यहाँ मलाई, खुर्का लगाइदेऊ यहाँ मलाई।
लगाइदिनु।
पहिला मेरो पाला आउँछ नि तेरो पाला, अनि यसको पाला आउँछ के? किन धेर बाठी भइरहेको?
बाठी भएन, खुर्का यहाँ हामीलाई लगाइदिनु आमा छोरीलाई।
एकजना पछि तिम्रो पालो आउँदा हुँदैन?
ए लगाइदेऊ न बुढो यहाँ छिटो छिटो।
के तमासा,
कता हो फेरि?
अलि यता घुम न,
टिका नलाइदिने होइन त हामीलाई?
लगाइदिने।
अँ लगाइदिने ल, लगाइदिएर बसिरह तिमीहरू, लगाइरह टिका लो, लाउनु परेन हामीलाई तिमीहरूको टिका। लाउनु सक्ने मुखा मुखेर टिका लाएर बसिरह, काहीँ नभएको।
किन रिसाएको होला? न दुर्गाको भएको प्रसादलाई यसरी चाहिँ नि अपमान गर्नुहुन्छ यिनीहरूले भनेको। ल ल यहाँ सुन बुढी, ल तिमीलाई ठेक्दा ल छोड्यो त्यो मिल्नु, ल परमेश्वर यता फर्क, ल पख पख म अब सुन न सुन, ए मजाले सुरैले लाइन्छु मेरो बुढीको चाहिँ नि।
लु लगाइदिनु बुढो, तिनीहरूले नलाएर के हुन्छ त?
ल परमेश्वर सबै रोग कष्ट हरण होस्, न दुर्गा भवानीको प्रसाद लाइकन मेरो बुढीको चिता कुरु पुस बहत बुद्धि आओस्, नौगर शान्ति होस्, सबै यो घरको मालिक मूल मान्छे भनेको तिमीलाई भनेर मैले चाहिँ एकदम देवी सरह मानेको छु परमेश्वर न दुर्गा भवानी। कान्छीलाई पनि सम्झाएर बुझाएर, कान्छीकी छोरीलाई पनि सम्झाएर बुझाएर सबै यो घरको शासन तिमीले चलाउनु पर्छ, कान्छीलाई पनि सम्झाउनु पर्छ। तिमी अलि बढी रिसाउँछौ, रिसाउने चिज कम गर्नुपर्छ। नदुर्गा भवानीको प्रसादले परमेश्वर मेरी बुढीलाई सबै ज्ञान बुद्धि शिक्षा सबै आओस् है परमेश्वर भनेर मैले चाहिँ एकदम आशा गरेको छु र भगवान् सम्झेर मैले नवदुर्गा भवानी सम्झेर तिमीलाई चाहिँ मैले आशीर्वाद दिएको छु। मेरो आशीर्वाद सबै लाओस्। तिम्री बहिनी रिसाएर गई चाहिँ सबै कुरो चाहिँ नि यो घरको मुली मान्छे तिमी हौ। बुढीलाई राम्रोसँग, बहिनीलाई पनि राम्रोसँग सम्झाएर बुझाएर उसलाई म पनि सम्झाउँछु बुझाउँछु जसरी हुन्छ चित्त बुझाएर तिम्रो उसमा शर्तमा बस्ने सम्मान चाहिँ तिमीले बनाउनु परमेश्वर। नदोरो भन्नुपर्छ यो अलिकति तिमीले गिलो मुसी छौ, अब केही गर्दैन, तिमी ढुक्क हौ, सबै कुरो चाहिँ तिमीले भनेको सबै कुरो पुग्नेछ। मैले भगवान् नदुर्गा भवानीलाई चाहिँ नि एकदम हृदयदेखि नै पुकार गरेर बलमाएको छु परमेश्वर मेरो बुढीको सबै समस्या समाधान होस्।
आँखा साखा
केही छैन केही छैन, यो चाहिँ नि साइदको दुर्गा भवानीको प्रसादलाई कहिले पनि उ गर्नु। ल यति राम्रो देखिएको छ तिमीलाई सबै कुरो, योभन्दा पनि हाम्रो घर व्यवहार मिलाउने पनि बहिनीलाई सम्झाउने सबै तिम्रो कर्तव्य हुन्छ। ल परमेश्वर नदुर्गा भवानी सधैँ जस्तो चाहिँ हाम्रो बुढीलाई चाहिँ जे भन्यो अहिलेसम्म पुगेको छ सबै कुरो पुर्याएर बहिनीलाई पनि खुसी बनाउने काम तिम्रो हुन्छ। ल जय होस्। ल सौता भनेकै बहिनी हो क्या।
बहिनी हो र सौता पोतो
ल लु लाउ लु लाउ, झ्याप्प दुई दुईटा आफैले लाउ ल, कसरी राम्रो हुन्छ तिमीलाई त्यसरी लाउ ल।
को त लगाउनु?
यहाँ कानमा लाउने हो, तिम्रो कपालै अब मोडलको त्यस्तो छ के गर्थ्यौ?
कानमा पनि लगाइहाल्छु नि बुढो।
लाउ बुढो लाउ, लु लाउ। मरी बुढी यति राम्री छौ अघि के गर्ने, बाध्यता परेर चाहिँ नि अब सौता ल्याउन पर्यो। सौता ल्यायो भने मैले तिमीलाई हेला गरेको छैन, तिम्रो बहिनी अलि बाठी उनलाई चाहिँ तिमीलाई राम्रोसँग सम्झाएर तिमीले र मैले तिम्रो मुठीमा ल्याउनु पर्छ क्या। ल परमेश्वर मेरो बुढीले चाहिँ नि यो नवदुर्गा भवानीको प्रसाद लाइकन सीता कुरु पोष बस्न बुद्धि आओस् परमेश्वर नवदुर्गा भवानी। ल तिमीलाई रक्षा गरेका छन्, अझै भगवान्ले रक्षा गर्नुहुन्छ। ल
ल उठ्नु, खुट्टा ढोग्नु पर्यो होला नि त।
ल पर्दैन पर्दैन, ल
खोइ उठ्नु न। ल है त।
ल ल ल भाग्यमानी भाग्यमानी, ल भयो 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 भयो। कान्छी बुढी छोरी बाहिर आऊ त तिम्रो टिको लाउन।
खै सुनेको कान्छीले? आऊ न टिको लाउन आऊ।
किन कराइरहेको घोक्रो कराउ सुकुन्जेलसा?
टिका चाहिँ मजाले लगाइदिनु भयो बुढो।
टिको लाउन बोलाएको क्या तिमीहरूलाई?
लाउन परेन टिका, हामी अर्काले लाएको जुठो टिका लाउने जस्तो देखाउ।
नवदुर्गा भवानीको प्रसाद पनि जुठो हुन्छ भनेको।
साइतको बेला लाउन नपाएको टिका अल्छी किन लाउनु पर्यो? लगान बिनाको माला र खुर्सानी बिनाको भतेर भने जस्तो लाउन परेन हामीलाई। हिँड, त्यो बुढीलाई लगाइदेऊ, भाइको टिका जति सबै त्यसकै निधारमा टाल्देऊ, हामी लाउँदैनौँ।
ए तँलाई
आइज नानी।
हेर त, नवदुर्गाको भवानीको प्रसादलाई यसरी अपहेलना गर्यो भने तिमीहरूको कल्याण हुन्छ कहिल्यै?
अब बुढो चाहिँ जुठो भएन, अब यो टिका चाहिँ जुठो भएछ अरे।
होइन जेठी, तिमीले पनि कुरा बुझ्न पर्थ्यो क्या। आखिरी जे भयो नि त्यो भनेको तिमीले भन्दा बहिनी हो, तिमीले पछि लाएर त्यसलाई पहिला लाउन दिएको भए पनि आखिर यो रणाको त मच्किँदैन थियो नि।
ए भनेपछि मैले पो कुरा बुझिनँ, म पो कुरा नबुझ्ने भएँ। मैले यति टिका लाउँदाखेरि तिमीलाई त्यस्तो भयो?
त्यस्तो होइन, त्यस्तो होइन। तिमी भनेको जेठी भाटी, यो घरको मालिक नि, सबै कुरो बुझ्ने, त्यो भनेको हामीले अस्ति ल्याएकी मान्छे हो। उसको चाहिँ नि तिमीले भन्दा अगाडि टिको लाउन आएकी पनि हो, उसको पहिला लाउने इच्छा पनि रहेछ, त्यसको इच्छा बुझिदिएको भए आखिरी यो भगवानको प्रसाद त्यसले पहिला लाएर ऊ ठुली मान्छे हुने, तिमी पछि लाएर सुन न सानी मान्छे हुने त होइन, तर उसको सोचाइ सानो रहेछ। तिमीले त्यो कुरो अलिकति चेन्ज गरेर तिमीमा परिवर्तन भइदिएको भए ऊ पनि खुसी हुन्थे, नदुर भवानीको प्रसाद लाउन पाउँथे, तिमी पनि खुसी। तिमी त्यसै खुसी छौ नि, खै तिमीले कुरो बुझ्या क्या? तिमी हौ क्या बेकुफ अहिले चाहिँ मलाई थाहा भयो।
छैन छैन, म खुसी। मलाई पहिला टिका लगाइदिनु पर्यो नि त। जेठी स्वास्नीलाई पहिला टिका लाउँदैनन् के को कान्छी? त्यसको बुद्धि हुनु पर्यो नि। त्यसको बुद्धि राम्रो भइदिएको भए त अघि नै ए जे भए पनि जेठी भनेको त दिदी नै हो, उसले पहिला लाउनुपर्छ अनि मैले लाउनुपर्छ भने उसको दिमागमा आउँदैन। अनि अझ तिमी पनि त्यसकै कुरा गर्छौ। अहिले भर्खर टिका लगाइदियो भने अहिले भर्खर मलाई देख्न सक्दैन फेरि।
तिमीलाई मैले अहिले भर्खर आशीर्वाद दिँदाखेरि नदुर्गा भवानीको प्रसादलाई तिमीलाई बुद्धि आओस्, रिस नउठोस्, ठुलो स्वरले नबोला, शान्ति हौ, सबै चिज पुगेको छ, अझै राम्रो होस्, मेरो बुढीलाई चाहिँ रोग नलागोस् भनेर त्यत्रो आशीर्वाद दिएँ। तिमी अहिले भर्खर यसरी चाहिँ ए पुरा चाहिँ नि तेलमा चाहिँ पानी हालेको चड्किन्छौ, गर्न खोजेको चाहिँ के हो तिमीले?
ए मैले पो चड्केको, म पो चड्केको, सुरु कसले गर्यो?
अनि
ऊ गई त गई त, उसलाई लाउन मन थिएन, लाइन। ल मैले त टिका लगाएँ, तपाईँको हातबाट टिका लगाएर तपाईँको मुखबाट आशीर्वाद पाएर पनि तपाईँको यो बुढा पनि ढोएकी हुँ त अहिले भर्खर। अनि मलाई चाहिँ किन फेरि त्यस्तो कुरा गर्यौ त? अनि यो पैसा नि, यो पैसा के कान्छीलाई दिन राखेको यो पैसा ललक्क पारेर कान्छीलाई दिउँला भनेर होला।
ए ए यहाँ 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 सुन न, यहाँ सुन न, चाहे जे भए पनि तिम्रो सल्लाहले, तिम्रो चाहिँ आशीर्वादले मैले सल्लाह गरेर ल्याएको बुढी हो, मेरो त्यो पनि बुढी हो नि, मलाई उसको पनि त माया छ नि।
मलाई चाहिन्छ नि यो पैसा त।
ऊ त्यसरी चाहिँ नि शुभ साहित्यको टिको, दुर्गा भवानीको टिको प्रसाद चाहिँ उसले नलाएर जाँदाखेरि मेरो चाहिँ कति चित्त दुखेको छ, मेरो चित्त छैन। खै कुरो बुझ्या तिमीले?
अब ऊ बच्चा हो, उसले केही कुरा बुझ्दिन, उसलाई केही कुरा थाहा हुँदैन, अनि सबै कुरा चाहिँ दोष जति मलाई लाउने होइन, ऊ त केही दोषी नै भएन, उसलाई त केही नै भएन होइन त?
अनि ए बाबा सुन न, सुन न, होइन मैले राम्रोसँग सम्झाउँदाखेरि उल्टै तैँले चाहिँ मलाई यसरी चाहिँ धार्मिक हात लाएर चाहिँ दुनियाँ गर्नुपर्छ, आज चाहिँ यो टिका दिनँ नदुर भयो भने प्रसाद तैँले चाहिँ मैले त्यसै लगाइदिएको।
राम्रो मनले लगाइदिए भए पो टिका पनि बग्दैन, टिका सबै बगेर आँखा आँखामा पुगिसक्यो।
भाग्यमानीको त्यसरी बग्छ, भाग्यमानीको चाहिँ भाग्यमानी मान्छेले टिको लगाइदिएपछि त्यसरी बस्छ। तर के गर्नु, तैँले गर्दाखेरि भाँडभैलो निकालेपछि आज
खालि मैले गर्दा मैले गर्दा नभन है मलाई फेरि।
तैँले गर्दा हो,
अघिदेखि नि तैँले गर्दा, अघिदेखि नि तैँले गर्दा, तिमीले प्यारीलाई लगाइदिनु पर्थ्यो नि त उता।
तैँले चाहिँ म लाउँछु पहिला भनेर चाहिँ दुनियाँ गरेपछि मैले कसरी लाउनु? तैँले चाहिँ हातसम्म तानेपछि मैले उसले टिको लाउनु मिल्यो?
उसले त तानेको थिएन।
तानी त बिचरा त्यो त बच्ची हो नि त, भन्दा सानी
ए बा, ऊ त बच्ची सानी।
बच्ची हो अनि
आम्मामामामामामाम हुँदा हुँदा अब यो यत्रो वर्ष दिनको चाड, यत्रो दसैँमा पनि तिमीले मलाई छोडेनौ होइन भन्नलाई?
होइन किन छोड्ने तँलाई? मैले कति चाहिँ नि घर बिहार सँगाल चाहिँ सारा चिज हुन्छ भनेर कति रहर गरेर कति सम्झाएर ल्याएको स्वास्नीलाई मैले टिकै लाउन आज नदिकन तैँले हात तानेर तँ आफूले लगाएपछि मलाई चित्त दुख्दैन? कुरा गरेको नि त्यस्तो नि हुन्छ। त्यसको मन थिएन, त्यसको मन भाँचेन म देखुन्। अब भोलि मैले चाहिँ के भन्नु त्यसको ढोका ढोका गरेर जानु?
ए मन भाँचोस् कि जेसुकै भाँचोस्, मलाई त मतलबै छैन। छोड्दा।
मलाई भोलि देखुन् तैँले त्यसो भन्न हुन्छ? छोरो बनाउन ल्याएकी स्वास्नी दसैँको टिको चाहिँ अपहेलन गरेर त्यसो उठेर गएपछि भोलि ढोका खोल बुढी भन्न म बेलुका कसरी जानु भन्छ तैँले?
ए त्यसले गर्दा त तिम्रो समस्या हो, मलाई नसुनाऊ। जस्तो नियम नीति नियम जस्तो चलेर आएको छ त्यही गरे हुँ। उसले पनि बुझ्नु पर्थ्यो, उसले नबुझेकी चाहिँ किन त? अब जति झगडा गरे पनि उयो चाडबाडको बेला हुने कुरा भइगयो, अब के गर्ने?
अब जे भए पनि जे नहुनु थियो त्यो कुरो भयो। अब यस्तो कसैको घरमा नहुन्, नवदुर्गा भवानीको टिको तँलाई राम्रोसँग लगाइदिएको छु, उसले लाउन पाइन, नलाए पनि उसको पनि हाम्रो पनि हाम्रो सबै परिवारको सबै संसारको नेपाली जनताको सबैको नवदुर्गा भवानीको प्रसादले रक्षा गरून्। अब हामी पनि यसरी झैझगडा गर्नुहुन्न, कान्छी आइसी मिलाएर सम्झाएर राख्नुपर्छ। बुढी कुरा बुझिस् नि तैँले।
अँ बुझेँ ल बुझेँ।
अब घर राम्रोसँग सँगाल तैँले, बुढी सारा गइछ त्यति कुरा बुझ। अब जय होस् त ल।
बाबा,
छोरी बस।
अनि तपाईँले घरमै बोलाउनु भएको भए हुन्थ्यो नि, किन बाटोमा बोलाउनु भएको?
खोइ त घरमा कहिले त आउँदैनौ तिमी, यही बाटोसम्म आउनु त तिमीलाई आमा साथी लिएर आउनुपर्छ, गाह्रो छ। त्यो भएर मैले टिका जमरा यहीँ बाटोमै छोरीलाई लगाइदिउँ भनेर आएको छोरी। छोरी अनि तिमीले घरमा टिका लगाइनौ?
लाउन त भनेको मम्मी रिसाएर हिँड्नुभयो ठुलो मम्मी र अनि मम्मी झगडा गरेर।
झगडा गरेको दसैँको बेलामा? किन झगडा गरे नि?
खै मम्मीले भन्नुभयो म लाउँछु, ठुलो मम्मीले भन्नुभयो म लाउँछु।
के टिका? अनि दुवैलाई लगाइदिए भए भइहाल्थ्यो त।
लगाइदिनु भन्नुभएको थियो ठुलो बाबाले त म ठुलो मम्मीलाई लगाइदिनु भन्नुभएको थियो, अनि मम्मी रिसाएर नलाउनु भएको।
हिँडेको? ए तिम्रो मम्मीले पनि लगाएन टिका?
अँ
अब बेलुका लाउँछिन् होला नि त। अनि तिमी घरको टिका लगाएर मेरो हातको टिका लगाउने कि म लगाइदिउँ तिमीलाई?
तपाईँ लगाइदिनु न।
म लगाइदिन्छु ल। मेरो छोरीलाई टिका लगाइदिनु पर्यो दसैँको बेलामा। नवदुर्गा भवानीले रक्षा गरून्, मेरो छोरीलाई कहिले दुःख नपरोस्, सधैँभरि सुखै सुख होस्, लामो आयु होस्, राम्रो पढ्नु, ठुलो मान्छे बुद्धिमान मान्छे बन्नु, स्वस्थ रहनु, कहिले पनि दुःख भन्ने नपरोस्, सधैँभरि सुखै सुख होस्। जुन माटोमा जन्म्यौ छोरी, जुन ठाउँमा जन्म्यौ, जुन देशमा जन्म्यौ, त्यो माटोको, त्यो ठाउँको र त्यो देशको सेवा गर्नु। आफू जन्मेको देश, आफू जन्मेको ठाउँभन्दा ठुलो केही हुँदैन। आफूलाई जन्म दिने बुवा आमालाई कहिले नभुल्नु, कहिले पनि नराम्रो वचन नगर्नु, बुवा आमाको बुढेसकालसम्म अन्तिम अवस्थासम्म साथ दिनु, सधैँभरि राम्रो होस्। ल छोरी जमरा लगाउ त, अरू हातमै बोके नि हुन्छ। ल दक्षिणा खोइ खुट्टा ल्याउ, म खुट्टा ढोग्छु। अनि पिङ खेल्न गयौ त?
छैन।
छैन? रमाइलो लागेछ दसैँ?
अँ
कपडा ठिक्क भयो है तिमीलाई? के गर्नु त छोरी, अर्को पालिदेखि त तिमी ठुली पनि हुन्छौ, उतै घरमा आऊ ल।
हुन्छ
अब यो बाटोमा कति आउनु म, अब तिमी एक्लै पनि आउन सक्छौ नि उता घरमा, हुन्छ?
हुन्छ।
यसपालि यस्तै भयो, अब घरमा लगाइदिन पाए त हुन्थ्यो। फेरि घरमा मैले केही काटमार पनि गरेको छैन हेर, खसी काट्नु के गरी काट्नु, म एक्लै छु, के खानु? त्यो भएर मैले त तिमीलाई टिका लगाइदिन, तिम्रो निधार खाली नहोस् भनेर यहाँ आएको छोरी। अनि घरमा खसी काटे त?
काटेको छ बाबा,
ए कत्रो काटे?
सानो सानो काट्नु भएको थियो।
ए अरू ठिक छ नि छोरी, होइन त?
अँ
अब दसैँ पनि यस्तै भयो, पिङसिङ खेल्नु, धेरै माथिसम्म पिङ मचाएर नजानु, हुन्छ?
हुन्छ बाबा।
अरू केही छ बाबालाई भन्नुपर्ने?
छैन।
छैन?
विकास, मलाई नि लगाइदिनु न टिका।
तिमीलाई मैले के साइनोले टिका लगाइदिनु भन त? पहिला लगाइदिएको पनि हो, जमरा पनि सिउरिदिएकै हो, तर अब मैले कुन साइनोले लगाइदिनु भन त?
दसैँको टिका हो विकास, कुनै साइनो चाहिँदैन, लगाइदिनु न एक ट्याप। वर्ष दिनमा आउने चाड निधार खाली राखेर हिँड्न परेछ। के मेरो कोही पनि छैन र विकास? सबै रङ्गी चङ्गी भएर हिँडेका छन्, म भने खाली निधार हिँड्नु परेको छ। के मेरो लागि चाहिँ दसैँ होइन र? यति एक ट्याप टिका लाउन नि किन गाह्रो मान्नुभएको? लगाइदिनु न प्लिज।
हेर सम्झना, तिम्रो र मेरो कुनै सम्बन्ध नभएको भए, कुनै नाता नभएको भए म तिमीलाई टिका लगाइदिन्थेँ। हाम्रो बिचको जुन सम्बन्ध रह्यो, हेर मैले तिमीलाई टिका लगाइदिन कसरी मिल्छ तिमी भन त मलाई।
दसैँको टिका हो, गाउँमा गएर त गाउँलेलाई लो न लगाइदिनु न भन्दा त लगाइदिन्छन्। तपाईँ त मेरो नजिकको मान्छे।
हेर तिमीले नजिकको भन्यौ, म तिम्रो मनभित्रको मान्छे हो, मुटुभित्रको मान्छे हो, तिमी मेरो मनको मुटुको मान्छे हो, तर मैले तिमीलाई टिका लगाइदिन मिल्छ जस्तो लाग्दैन। कसरी मिल्छ भन त? कुन साइनोले म तिमीलाई टिका लगाइदिउँ भन ल?
एक ट्याप टिका लगाइदिनलाई कुनै साइनो खोजिराख्नु पर्दैन विकास। यदि तपाईँको मन छ र मलाई खुसी देख्न चाहनुहुन्छ भने एउटा एक ट्याप टिका लाउनमा कुन चाहिँ ठुलो कुरा हो, लगाइदिनु न
लगाइदिन्थेँ मैले। यदि तिमीले मलाई छोडेर नगएको भए त नलगाइदिने कुरा पनि थिएन। छोडेर गइसकेकी श्रीमतीलाई कसरी पो टिका लाउने होला? म लाउन सक्दिनँ सम्झना, मलाई माफ गरिदेऊ।
प्लिज विकास, त्यसो नभन्नु। हेर्नु त दसैँको बेला निधार खाली बनेर हिँड्नु परेछ। घरमा पनि टिका लाउने बेला झगडा भयो, यत्तिकै उठेर हिँड्न पर्यो। चाडबाडको बेला रोएर हिँड्ने त रहर छैन, तर पनि सबै रङ्गी चङ्गी भएर हिँडेको देख्दाखेरि कता कता मन खल्लो हुँदो रहेछ विकास।
अनि तिम्रो आफ्नो बुढाले लगाइदिन त टिका? तिम्रो घरमा दिदी पनि छिन्, सौतालाई सौताको रूपमा होइन, पछि जानेले अगाडि भएकीलाई दिदीको रूपमा पनि त हेर्न सकिन्छ, आफ्नो अभिभावकको रूपमा पनि त हेर्न सकिन्छ। आफू भलो त जगत भलो, आफू गोरु त जगत हलो भन्छन्। तिमीले आफ्नो बुढाको हातको टिका लगाऊ, आफ्नो दिदीको हातको टिका लगाऊ, मैले तिमीलाई टिका लगाइदिन मिल्दैन सम्झना। I'm sorry.
ठिकै छ विकास, तपाईँलाई पनि म रोएर हिँडिरहोस् भन्ने चाहनु हुँदो रहेछ भने ठिकै छ। एक ट्याप टिका नलाउँदै को ठुलो मान्छे हुन्छ र? नलाइदिने भए लाउँदिनँ। कोही पनि रहेनछ मेरो भाग्यमा यस्तै लेखेको रहेछ भनेर रोएरै बसौँला। टिका लाएर को चाहिँ ठुलो मान्छे भएको छ र?
तिमी रुँदा त अझै तिम्रो आँसुहरू निस्किँदा रहेछन् नि होइन? तर यहाँ कोही कोही मान्छे रुँदा आँसु निस्किँदैन, आँसु सुकिसकेको छ। त्यो कसले देख्या छ र? रुँदै हिँड्ने कर्म मेरो हो, तिम्रो होइन। रुनुपर्ने त म हो, तिमी होइन। म बाटो हिँड्ने जोसुकैलाई पनि, नेपालीलाई मात्रै नभएर विदेशीलाई पनि टिका लगाइदिन सक्छु।
तर मलाई माफ गर, म तिमीलाई टिका लगाइदिन सक्दिनँ, मिल्दैन, मेरो बाध्यता र व्यवस्थालाई बुझ, त्यति नै हो मेरो कुरा।
एक ट्याप टिका लगाइदिँदा तपाईँलाई नराम्रो हुन्छ, यति गाह्रो हुन्छ, अप्ठ्यारो मानी मानी भो नलगाइदिनु पर्दैन, यसै खाली उसै खाली।
तिम्रो त निधार खाली त हो नि, यहाँ कोही कोही मान्छेको जिन्दगी खाली छ, जिन्दगीभर खाली बसेर तडपी तडपी बाँच्नु परेको छ। निधार खाली भएर बस्नु दसैँमा नराम्रो कुरा हो। हिन्दू नारीले, हिन्दू पुरुषले, आफ्ना भएका मान्छेले, आफ्ना नभएका मान्छेले पनि साइनो लगाएर, नाता लगाएर आफूभन्दा ठुला मान्छेको आशीर्वाद थाप्छन् दसैँमा, टिका जमरा लगाउँछन्। तिमी पनि तिम्रो आफ्नो बुढासोको हातबाट लगाऊ, आफ्नो दिदीको सौताको हातबाट लगाऊ, तर मेरो हातबाट तिमीले टिका लगाउन मिल्दैन।
लाउने भनेकै हो, आजको टिकाको दिन टिका लाउने भनेर खुसी भएर नयाँ कपडाहरू झिकेर लाएर टिका लाउनु बसेको पनि थिएँ। जेठी भन्ने भनाउँदै आएर आज म लाउने हो टिका, तैँले लाउनु पर्दैन भनेर लाउन दिइनँ। टिका लाउने बेलामा मन दुखाइ, साह्रै चित्त दुख्यो विकास, लाउन मन लागेन। यता छोरीलाई बोलाउनु भएको थियो, ठिकै छ नि त, यिनीहरूले नलाइदिए पनि विकासले लगाइदिनु होला नि त एक ट्याप टिका भन्ने सोचेर खुसी भएर आएको थिएँ। तर तपाईँले पनि मन दुखाइदिनु भयो होइन आज। टिका लगाइदिनुहुन्छ भनेर हेर्नु त तपाईँको लागि चिटिक्क परेर आएको थिएँ खुसी हुँदै, तर यहाँ आएर त अर्कै भयो। ठिकै छ, नलाइदिनु भयो म लाउँदिनँ। मेरो भाग्यमा खुसी हुन लेखेको रहेनछ।
खुसी हुन गएकी होइन त मलाई छोडेर ठुलो भाग खान गएकी, अँगालोभरिको पोइसँग बस्न गएकी, उसैको हातको टिका लगाऊ। मैले तिमीलाई लगाउन मिल्दै मिल्दैन। कसरी मिल्छ? कुन साइनोले लगाउन मिल्छ? ल भन, कुनै त्यस्तो साइनो छ पहिला गएकी श्रीमतीलाई भेटेर टिका लगाइदिने कुनै त्यस्तो साइनो छ? कुनै त्यस्ता बाटाहरू छन् लगाइदिन मिल्छ? कि त्यो मरेको भए तिमी पहिला गइसकेपछि त्यसले पनि छोडेको भए कुरा छुट्टै छ। ऊ जिउँदैछ, उसले छोडेको छैन। तिमी उसकै घरमा बस्छौ, उसैसँग बस्छौ। यो अवस्थामा मैले तिमीलाई टिका लगाइदिन मिल्दैन सम्झना, तिमी जान सक्छौ।
जस्तो सुकै अवस्थामा पनि ए खाली रहेछ निधार, आइज टिका लगा भनेर दुश्मनले पनि भन्ने बेला हो यो।
म दुश्मनलाई टिका लगाइदिन सक्छु।
तर आफ्नाले पनि हेरेन नि यहाँ त, आफ्नाको सामु पनि झुकेर रोएर हिँड्न पर्ने अवस्था आयो अहिले त।
खै सम्झना, को आफ्नो को बिरानो को पराई म चिन्छु राम्रोसँग। मलाई खुकुरी लिएर काट्न आउने दुश्मनले टिका लगाइदिए भन्यो भने म टिका लगाइदिन्छु। हेर, मलाई गोली हान्ने मान्छेले मलाई टिका लगाइदिए भने नि म लगाइदिन्छु, बुझ्यौ?
मेरो लागि दसैँ होइन रहेछ, दशा रहेछ यो त।
खै के हो सम्झना, म केही भन्न सक्दिनँ। म यो संसारमा सबैलाई टिका लगाइदिन सक्छु, तर मलाई छोडेर पहिला गए कि अर्कैसँग गए कि मेरी श्रीमतीलाई मैले टिका लगाइदिन मिल्दैन र लगाइदिन सक्दिनँ सम्झना।
ल विकास ल, ठिकै छ।
जाऊ छोरी, जाऊ जाऊ जाऊ, कतै गएर केही गलत पो बाटोमा हिँड्छ कि कतै गएर खुट्टा निधायो? ए के गर्छौ त अब? हेर है, आमालाई राम्रोसँग सम्हाल है। अब मैले टिका लगाइदिने कसरी मिल्छ त? मिल्दैन नि त। सकेनौ? खुट्टा निधाएछ?
बिस्तारै जाऊ त, हेर आमालाई राम्रोसँग हेर है। ल अब जानु पर्यो घरतिर। नि।
विकास दाइ,
हजुर,
कसलाई टिका लगाइदिनु भएको?
मेरो छोरीलाई अब घरमा बोलाउँ भनेदेखि ऊ एक्लै आउन सक्दिनँ, उसको आमासहित आउनुपर्ने हुन्छ। त्यो भएर पहिला गएको बुढीलाई किन घरमा बोलाउनु भनेर दसैँको शुभ साइतको टिका छोरीलाई बोलाएर यहीँ टिका लाएर पठाइदिएँ।
ए, राम्रो गर्नुभएछ दाइ। दाइ मेरो पनि कोही छैन, मलाई पनि टिका लगाइदिनु न।
हो,
4-5 वर्ष भयो अहिलेसम्म टिका पनि लगाएको छैन,
लगाइदिनु र।
लगाइदिनु न, आफ्नै बहिनी सम्झेर के हुन्छ त, दसैँको टिका हो।
ल बस्नुहोस्, आउनुहोस्, के भयो त, ल आउनुहोस् आउनुहोस्, ल ए ल बस्नुहोस्।
जे होस् यसपालि मैले पनि टिका लाउन पाउने भएँ नि त, खुसी लाग्यो।
होइन ठिक छ। ल हाम्रो गाउँ वल्लो पल्लो भए पनि, ठाउँ वल्लो पल्लो भए नि मैले तपाईँको यो भाग्यमानी निधारमा टिका लाउन पाउँदा खुसी लागेको छ। नवदुर्गा भवानीले रक्षा गरून्, कुनै रोग भ्याध नलागोस्, 33 कोटी देवदेवताले रक्षा गरून्, लामो आयु होस्, सुखै सुख होस्, खुसी नै खुसी होस्। अब जिन्दगीमा दुःखहरू त पर्छन्, पीडाहरू पर्छन्, खप्न सक्नुपर्छ, तप्न सक्नुपर्छ। बर झैँ खप्नु, पिपल झैँ तप्नु, दुबो झैँ मौलाउनु भन्छन्, के के भन्छन् अरू कुराहरू। निरोगी हुनु, स्वस्थ रहनु, राम्रा कामहरू गर्नु। जुन देशमा जन्मिनुभयो, जुन माटोमा जन्मिनुभयो, जुन ढुङ्गामा जन्मिनुभयो, त्यो देशलाई, त्यो माटोलाई, त्यो ढुङ्गालाई माया गर्नु, कसैको कुभलो नचिताउनु, सधैँभरि सबैको भलो चिताउनु। आफूले भलो गर्यो भने आफूलाई पनि भलो हुन्छ। गलत सोचाइ मनमा नआओस्, आफ्नो देशप्रति, आफ्नो समाजप्रति उत्तरदायी हुनु। अब छोडेर गएको लोग्ने पनि फर्केर आओस्, यो नवदुर्गा भवानीले त्यति चाहिँ गराइदिउँ होइन त?
त्यति भइदिए त धेरै राम्रो हुन्थ्यो नि दाइ।
हुन्थ्यो। ल जमरा पनि लिनुहोस्, ल जमरा पनि टन्नै लिनुहोस्, अब यो दक्षिणा पनि लिनुहोस्, ल लिनुहोस् लिनुहोस् लिनुहोस्।
दक्षिणा नि लिनु र।
हस्, खुसी लाग्यो तपाईँलाई टिका लाउन पाउँदाखेरि बहिनी। यो दसैँको नवदुर्गा भवानीको प्रसाद हो, यो आफूभन्दा ठुला मान्छेबाट ग्रहण गरिन्छ, त्यो थाहा छँदैछ।
थाहा छ नि, मेरो त अहिलेसम्म लगाइदिने मान्छे कोही छैन। अनि
अब हरेक वर्ष म तपाईँलाई टिका लगाइदिन्छु।
हुन्छ नि त, म हरेक वर्ष हजुरको हातको टिका लाउन आउँछु।
हुन्छ, अर्को वर्ष तपाईँको श्रीमान साथमै भयो भने श्रीमानले टिका लगाइसकेपछि माइती भनेर म कहाँ पनि टिका लाउन श्रीमान सहित लिएर आउनु होला।
अहिले त हुन्थ्यो के अरे, आउन के गर्नुहुन्छ खै, के हो के हो, मलाई त घरिघरि त भर पनि लाग्दैन।
म नवदुर्गा भवानीलाई, 33 कोटी देवी देवतालाई प्रार्थना गर्छु तपाईँको लागि। तपाईँलाई छोडेर गएको, तपाईँ यति राम्री मान्छे हुनुहुन्छ, यति मनकारी हुनुहुन्छ, यति असल हुनुहुन्छ, यति चरित्रवान हुनुहुन्छ, पक्का पनि उसको मनमा केही न केही आगोले पोलिरहेको छ, गल्ती गरेँ भनेर महसुस भइरहेको छ। अर्को वर्षसम्म पक्का पनि आउँछ। अब आओस् भन्ने कामना गर्छु। म सम्पूर्ण देवी देवतालाई प्रार्थना गर्छु तपाईँको लागि। हस्
हजुरलाई धेरै धेरै धन्यवाद दाइ, भित्रै मनदेखिबाट है त।
हस् भाइ, हस्। दसैँ कस्तो लागिरहेछ? ल
एकदम रमाइलो लाग्यो, मन खुसी भयो एकदम।
हजुरलाई यो 2082 सालको बडा दसैँको धेरै धेरै शुभकामना। तपाईँ मात्र नभएर देश विदेशमा बस्नुहुने नेपालीहरू जसले दसैँ मान्नुहुन्छ उहाँहरू सबैजनालाई शुभकामना छ।
मम्मी, तपाईँ किन रुनु भएको?
नरोएर के हाँस्नु त नानु, यस्तो बेलामा सबै खुसी भएर हिँडेछन्, आफू खाली निधार हिँड्नु परेछ। तिम्रो बाबालाई टिका लगाइदिनु नि त भनेको लगाइदिन मान्नु भएन।
अनि तपाईँ अर्काको घर गएको मान्छेलाई लगाइदिनुहुन्छ त बाबाले?
खै त्यही भएर होला लाउन मान्नु भएन। ठिकै छ, खाली नै बसौँला। अनि नानी तिमीलाई त लगाइदिनु भएछ है, उता बाबाले लगाइदिनु भएन, यता आएर लगाइदिनु भएछ। खुसी छौ नि तिमी? ल तिमी खुसी नै, तिमी खुसी भएको नै मेरो लागि त्यही नै ठुलो कुरा हो।
तिमी खुसी भए हुन्छ नानी। मलाई त रोएर बसे नि, हाँसेर बसे नि, कसले किन रोयो कि भनेर को हो र मलाई सोध्ने, खाली निधार हिँडे पनि किन खाली निधार हिँडे कि भनेर सोध्ने कोही पनि छैन मेरो। मिल्छ भने तिम्रो निधारको टिका ल्याऊ अलिकति मलाई।
नाइ, मेरो बाबाले लगाइदिनु भएको, म दिन्न।
घर ठुलो बाबा ठुलो मम्मीले पहिलाको पोइ भेट्न गए कि टिका लाएर आउली नि भनेका छन्। खाली निधार जाँदाखेरि तिम्रो बाबालाई फेरि नराम्रो सोध्छ, तिम्रो बाबालाई केही भन्यो भने मेरो चित्त दुख्छ, त्यही भएर थोरै ल्याऊ,
नाइ, मेरो बाबाले लगाइदिनु भएको मलाई। दिन्न म, दिन्न म।
केही हुँदैन, थोरै ल्याऊ, थोरै लाऊ, जमारा ल्याउ न त थोरै, त्यही जमारा भने नि लाएर जान्छु। ठुलो बाबा ठुलो मम्मीलाई केही पनि नभन है, है बाबाको बारेमा भो कानमा लाउँदिन पुग्छ।
कानमा पनि लाउनु न।
मम्मीलाई टिका लाउनु भन्दै हुनुहुन्थ्यो बाबाले, मम्मीले लाउन मान्नु भएन भनेर भन है।
हस्, जाऊँ मम्मी।
ल अब जाऊँ ल नानी।
बुढी के छ?
हजुर दामी छ नि बुढो, खुसी, धेरै खुसी।
ठिक छ? तिमी खुसी छौ नि है? ह्याप्पी हो? अरू
आज त धेरै खुसी छु बुढो।
उठ्न तिमीहरू कहाँ गएर आएको?
अनि यो टिका, टिका कसले लगाइदियो?
छोरी, तिमीहरूलाई चाहिँ दसैँको नवदुर्गा भवानीको प्रसाद लगाउनलाई मैले यहाँ दुई फेर बोलाएँ, यहाँ नलगाइकन बाहिर गएर यो टिको कहाँ गएर लाएर आएको?
मेरो बाबाले लगाइदिनु भएको।
तेरो बाबाले टिको लगाइदिएपछि तेरो बाबासँग नगर त किन यहाँ आएको?
त्यही त, बाउले नै टिका लगाउनु थियो त।
अनि मम्मी यहाँ आउने, बाबासँग चाहिँ किन जाने नि?
त चुप लाग।
अनि तेरो चाहिँ खै त निधारमा त सेतो मात्रै दिएछु त, टिका छैन त, जमरा मात्रै लगाइदिएको तँलाई चाहिँ।
अनि तेरो चाहिँ टिको खोइ त?
झऱ्यो होला नि बाटोमा आउँदा आउँदै, वहाँदेखि आएको गर्मी घाम चर्को पसिनाले बगायो होला नि।
ए त्यसो भए तैँले पनि टिको लगाइस् होइन त?
अनि के लाउनका मान्छे नलाउनु त, अब यहाँ टिका लाउन बसेको रमिता बनाइहाल्यो बुढाबुढी भएर।
ल ठिक छ, टिको लगाइस्। अनि यहाँ तँ चाहिँ यहाँ चाहिँ किन आएकी त?
कहाँ जाने त घर नआएर?
तेरो घर यो हो। तँलाई माया गर्ने, बेला बेलामा फोन गर्ने, दसैँमा मैले नलाइदिए उसले टिको लगाइदिने, यी सारा चिज भएपछि तँ यहाँ के नाप्न आएकी त?
कुन हो त?
यहाँ तेरो के चराकी अब?
घर छ नि, घर देखेन यहाँ, घर परिवार सबै यहीँ छ त कहाँ जाऊँ त म?
होइन, यो तेरा उसले दिएको दाइजो घर हो यो त मेरो घर हो नि।
अनि
आजबाट तेरो र मेरो सम्बन्ध त सकियो।
हो हो,
कसरी सकिन्छ सम्बन्ध यति सजिलै?
त्यो मलाई थाहा छ कसरी सकियो सकेन मलाई थाहा छ, तँलाई थाहा छ? तँलाई यदि थाहा थियो भनेदेखि म चाहिँ नि उसलाई छोडेर मौकामा आएकी हो नि त, त मेरी स्वास्नी होस् नि। मेरा हातका आज चाहिँ नि दसैँको नदुर्गा भवानीको टिको नलाएर छोडेर गएको पोइसँग चाहिँ नि टिको लाउन जाने, भएका नभएका खुसामत उसँग गर्ने, उसका फुन आउने, उसँग रमाउने, अनि यत्रो खाना आएको यहाँ त। तँलाई दसैँमा चाहिँ शिरदेखि पाउसम्म के चाहिन्छ मेरी कान्छी स्वास्नी रहरै ल्याएको भनेर सबै चिज म किनिदिने, अनि दसैँमा टिको लाउने, खुसामत गर्ने, विभिन्न थरीका फोनमा कुरा गर्ने, बाटामा बोलाएर कुरा गर्ने, छोरी भेट्न बोलाउने, मोज गर्ने चाहिँ हो। अब तँसँग मेरो के को सम्बन्ध रह्यो ल भन।
अब म यहाँ टिका लगाइदिनु बुढा भनेर समयमा सायद आउने बित्तिकै आएर यहाँ बसेर मैले कति बेर कुरेँ टिका लगाइदिनु बुढो भनेर निधार थापेर टिका लगाइदेऊ, जेठी बुढीलाई मात्रै टिका लगाइदेऊ, मेरो पालो म उठेर गएँ, दुःख लाग्दैन मलाई चाहिँ?
ए बुढी, हाम्रो हिन्दू धर्मको परम्परा अनुसार कुन सिस्टमले टिको लगाइन्छ यसलाई पढा पढा पाठ पढा यसलाई।
त्यही त, तँलाई कतिचोटि भनेको थियो, पछि पनि बोलाएको थियौँ त, सबैभन्दा पहिले ठुलो मान्छेलाई लगाउनु पर्छ, अनि त्यसरी तँलाई लाउने, अनि त्यसरी नानीलाई लाउने भन्ने थिएनौँ हामीले। खुर्कने यो साडी खोल, मेरो बुढाले किनिदिएको साडी।
ठुलो न सानो दसैँको टिका हो, जसले लाए पनि हुन्छ, ठुलो सानो भनेर यहाँ रोजी र छाडी गरी गरी लाउन पर्थेन।
काहीँ नभएको जिद्दी र घमण्डी, काहीँ नभए कि संसारमा नभए कि आइमी रहेछ त यो त।
होइन होइन, यो ज्याद्रो हो। तँलाई मैले यति राम्रो बनाएर दसैँमा चाहिँ शिरदेन पाउसन किनिदिएको यो सारी, ब्लो, चोलो, तिराली, सिक्री यो सबै खोल, त जा, तेरो यहाँ काम छैन, जा
हो भनेको हो, खोलिहाल।
गइहाल्छु नि, त्यति सजिलै भन्ने बित्तिकै जा भनेर।
खोलिहाल। त नाङ्गेदार बनाउँछु नि मैले, सल्लाहले खोल्नेस् भन्दैन, खोलिहाल चलिहाल।
बनाएर हेर न कसरी बनाउँछौ नाङ्गे झार।
अब यही मुख चला न।
होइन तैँले गर्न खोजेको चाहिँ के?
नाङ्गे बनाएर के हुन्छ र मलाई? मेरो इज्जत जान्छ र?
अब मेरो इज्जत त सकिस् तैँले, यहाँभन्दा के गर्न पर्यो?
टिका लाउन बस्दाखेरि आमा छोरी त्यत्रो बेरसा कुरेर बस्दाखेरि पनि गाउँबाट ढुक्क आएको जस्तो भत्त आएको जस्तो गर्ने, टिका नलाइदिने। अनि यहाँ के कुरेर बस्ने त? मैले रुँदै गएको थिएँ, अब विकासको मन पलायो लगाइदिए त नि, अब के गर्नु? अनि अहिले आएर यहाँ रिसाएर कराएर हुने कुरा हो र?
धन्नैको पहिरा चढाउन पनि तेरो पनि पहिला हिँडिसकेकी स्वास्नीलाई पनि बोलाइ ल छोरीलाई त लगाइदियो लगाइदियो होइन, पहिला हिँडिसकेकी अर्काकी बुढी भइसकेकी मान्छेलाई टिका लगाइदिने कस्तो पहिरा छ त रन पनि। अनि तँलाई आशीर्वाद चाहिँ के त तेरो छोडेको पहिले त्यो उता गएको पहिला चाहिँ बिर्सेर त्यसलाई चाहिँ छोडेर मैसँग आऊ मेरी प्यारी भन्न दियो कि अर्को वर्ष घर लक्क छोरो पनि लिएर आऊ, उसलाई पनि म टिका लगाइदिन्छु भनेर भन त।
के दिने नि? राम्रोसँग घर गरी खानु, अब मलाई छोडेर गइहाल्यौ,
फेरि भेट्न पनि आऊ, फेरि भेट्न नि बेला बेला आऊ भनेको होला नि होइन?
राम्रोसँग बस्नु भनेर भन्नुभयो।
म
भेट्न त छोरीको करले नि जान परिहाल्यो नि।
छोरीको बहाना गरेर म फोन गर्छु, सबै कुरा यो षड्यन्त्र रहेछ।
छोरी
यसले यहाँ छोरी राख्नको कारण के रहेछ भनेदेखि छोरीको बहाना बनाएर फोन गर्छ अनि छोरी लिएर भेट्न जान्छु भनेको।
हो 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 हो, छोरीको करले होइन बुढा, यिनीहरूको रहरले चाहिँ भेटेका हुन् कि यिनीहरू।
ल भन भन, तैँले के भन्नु, ल भन।
मेरो बाबाले लगाइदिँदाखेरि तपाईँहरूलाई के को चासो? मेरो बाबाले लगाइदिनु भएको, मलाई पैसा पनि दिनुभएको छ।
तेरो बाबाले लगाइदिएको हो, ठिक छ, त तेरै बाबाको छोरी हो, तर तँलाई हामीले यहाँ पनि टिको लाएर आफ्नो घरमा साइतको टिको लाएर जा भन्दाखेरि मानिस तेरो आमा छोरीले मानिस?
अनि हामीले सुरुमा हामीलाई लगाइदिनु भन्दाखेरि अनि ठुलो मामालाई किन लगाइदिनु भएको त?
अनि तँलाई नलाइकन ठुलो तँलाई लाएर ठुलो मैले लाउँछ, ठुलो मैले लाएर तँलाई लाउँछ नि त। अनि तेरो काहीँ नभएको बाबा रहेछ, तँलाई टिको लाएर कति पैसा दियो?
ए 100 रुपियाँ।
त्यो नाथे 100 रुपियाँ। तेरो आफ्नो बाबाले तँलाई मैले यहाँ बोलाएर टिको लगाएको भए तँलाई 2000 रुपियाँ दिन्थेँ, बुझिस्? कति आशीर्वाद दिन्थेँ। तेरो बाउ ठुलो कि म ठुलो यहाँको?
मेरो बाबा।
ए तेरो बाउ ठुलो भए तँ उहीँ बस्थे, किन हाल्थे? अझै मेरो बाबामा मुख लाउँछस्? काहीँ नबकी रहेछ यो।
आमा अनुसार कि छोरी हुनु परेन भने
यो मान्छे मात्रै सानी हो नि, दिन खाएको जुङ्गो नआएको भन्छ नि यसलाई।
बाउ चाहिँ पनि भिखारी नै रहेछ, 100 रुपियाँ पैसा दिएर गएछ।
होइन, भिकारी सिकारी उसको दुःख सुख ऊ त्यस्तो आफ्नो ठाउँमा होला स्वास्नी गई। यसले चाहिँ नौटङ्की यहाँ पारा गरेर छोरी यहाँ राख्नुको कारण चाहिँ यहाँ छोरीको न्यु गर्ने अनि भुपुबुडे भेट्न जाने।
ला सरम हुँदैन तँलाई अलिकति?
अनि के गरेको छु र सरम हुनलाई?
होइन अलिकति वरतिर परतिर देख्नेले पनि के भन्लान्?
लुगा सबै शिरदेखि पाउसम्म लाएर हिँडे देखे होइन?
ए छोडेर घरबार बिग्रेर आएको लोग्नीसँग गएर टिको थाप्दाखेरि शर्मा भयो त राखिदिएको राम्री रहेछस् नि, संसारकै यो त सुन्दरी विश्व सुन्दरी रहेछ नि। तेरी माटोक्ने लाज छैन है
घर आउँदा यस्तै भयो ल, बाहिर गएर भने नि लाएर आइचे आफ्नो इज्जत धान्नको लागि भन्ने सोच्नु त जहाँसुकै जाओस्, उल्टै कराएर ठुल्ठुलो स्वर गर्न लाज पनि लाज त तिमीहरूलाई लाग्न पर्ने, मलाई होइन।
बा। ल ठिक छ, लाज हामीलाई लाग्छ बुढी, यसलाई जुन बाटो आई त्यो बाटो खेदैहाल्ने यहाँबाट।
त्यही बाटो खेदाइहाल्ने हो,
यसलाई
खेदाउ न।
खेदाइहाल्ने हो।
2 मिनट पनि यसको यहाँ बास छैन।
छैन, छँदै छैन।
यिनीहरूलाई हामीले यो घरमा राख्यौँ भनेदेखि यो हाम्रो घरै अपवित्र हुन्छ।
हो हो हो,
यिनलाई जुन बाटो आए उही बाटो खेद्नुपर्छ। यसलाई निमाटेर हिँड, निमाटेर हिँड, हामीलाई के मतलब?
जहाँसुकै जाउँ जेसुकै आउँ हामीलाई के मतलब?
चप्पल लाग, चप्पल लगा, त चप्पल, म चप्पल चप्पल लगा लगा।
चप्पल लाउँदिनँ म, किन लाउनु पर्यो चप्पल सप्पल रिसको झोकमा?
यस्ता मुला बेकुपलाई यो घरमा राख्छन्। ल हिँड, खेल हिँड, ल ल हिँड, खुरुक्क हिँड, जुनबाट हिँड्न, यहाँ तेरो आँसु हेर्नवाला छैन हामी, चल हिँडिहाल।
हिँड हिँड यहाँबाट निस्के, हिँड भनेको, हिँड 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 हिँड, जा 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 जा।
बेकुपहरू फर्केर आइस भने नि तँलाई कसरी न्याक्न पर्छ यही कर्सा काटिदिन्छु म।
मुखै हेर्न मन छैन मलाई त झन्।
मलाई त चिनेकी रहन्छ यसले यार।
अत्याचार गरे गर्न पनि यसको आमा छोरीले त हेपेर के हेपेर,
होइन होइन सुन्न, दसैँको हामीसँग रिसाए पनि यो नवदुर्गा भवानीको प्रसादसँग रिसाउनु पाइन्छ?
त्यही त
कस्तो कस्तो संस्कारमा हुर्किएको रहेछ होइन।
उचालेर पछारेर गएकी यसलाई, अनि उता गएर लाएर आउनु त।
यस या सुन्न, राम्रो संस्कारमा हुर्केकी थिए भनेदेखि विदेशमा गएको लोग्नी मजाले डलर थापेको छ, पैसा पठाएको छ, यहाँ रिल्याक्स मोज मस्त गरेको छ। फेरि बेला बेला म पनि गएर भेट्थेँ त्यसलाई, ती ठिकै थियो, जाउँ न त भनेर यसो कुरा चलाएको, म खबर आइहाल्यो।
अनि यो राति हुँदी खेदाउन त खेदाइयो बुढो घरबाट, अलिक गलत पो गरियो कि जस्तो नि लाग्छ। चाडबाडको बेला कहाँ गयो तिनीहरू? कि जानु न त बिना।
त पनि यो दुई मुखे कुरा नगर क्या। अघि सँगै मिलेर चाहिँ नि बसी टिक्नु खाने दिनुहोस्, एउटा महिला होस् नि त।
त महिलाले मैले जे भने पनि ठिक छ, मेरी स्वास्नी मैले हातको टिको नलाइकन ऊ गएपछि म आवेशमा आएँ, त्यो ठिकै हो। तर तैँले एउटा महिला भएपछि जे भए नि महिलाको समस्या बुझेर बुढा आज राखौँ, बरु खेदायो नि भोलि खेदाउँला भनेर त्यही कुरो अहिले भनिदिएको भएदेखि अहिले हामीलाई सजिलो हुँदैन थियो।
त्यही त मैले भन्दाखेरि तपाईँले पनि हो कि क्या हो भन्ने जस्तै हुनुभएको थियो अघि चाहिँ, खुब जोसी जोसी यसो गर्छु र त्यसो गर्छु भनेपछि म त हो न हो भने नि, अब आफ्नो बुढोले भनेको कुरा सही नै हो भने जस्तो लाग्यो।
ए बाबा, मलाई डाहा छैन, म त्यसै उफ्रेको छु यहाँ। आज यत्रो चाहिँ नि पर्वको हिन्दूको योभन्दा महान चाड विजय दशमी टिकाको दिन, योभन्दा ठुलो के छ? त्यो दिनको चाडमा तँलाई टिको लगाएपछि मैले उसलाई बुढी आऊ तिमीहरूको आमा छ टिको लाउनु भनेर त्यत्रो सम्मान गर्दाखेरि है नलाउने टिको भनेर फ्याक गरेर जाँदिर चाहिँ। अनि यसरी घर छोडेर जाने आइमाईलाई फेरि फर्केर आएपछि मलाई चित्त दुख्दैन? मैले कसरी सहले? उहाँ लोग्ने भुपु लोग्नेले टिको लगाइदियो रे, टिको बाटामा झर्रे। बाहना पनि एउटा तरिका र सीमा हुन्छ नि, बुन्दी बनाउनु पर्छ नि। मलाई अब मलाई यहाँभन्दा ठुलो चोट के पर्छ ल तँ आफै भन् त।
अब गर्न त त्यस्तै गर्छ त, सधैँ पनि गर्दै आएकी हो त ऊ। त्यो नानीको बहाना गरेर गएर भेट्न गइरहेकी छ त पहिल्यैदेखि, के आजै मात्रै गएकी हो त? तपाईँ पनि त्यति धेरै जङ्गिनु चाहिँ पर्ने थिएन के? जानु के बुढो जानु, गएर यसो हेर्नु न कहाँ घारीतिर भए केही पो गरे कि।
म तैँले जा भन्दा जाने, बस भन्दा बस्ने हो। तिनलाई चाहिँ मैले थुकिसकेको थुक, म अब चोक निल्नेवाला छैन। किन निल्दिनँ? मलाई त्यत्रो चोट परेको मेरो आफ्नो स्वास्नी, मैले भनेको यति पनि नबुझिकन मलाई लत्याएर यहाँ कसरी गइथी? त्यसको सुन्न सुन, त्यसको बदला मैले खप्न नसकेर खेदिएको हो क्या। म मरै गए पनि जान्न, बरु तँलाई रहर छ, तेरो मनले माग्दैन तँ जोसी गर, म जान्न।
त्यस्तो होइन के बुढो, दसैँ जत्रो जस्तो यत्रो ठुलो चाडमा फलानु जनकेले चाहिँ ए उसको कान्छी बुढी र छोरीलाई त रातारात घरबाट खेदेछ नि भनेर भोलि ए गाउँलेले कुरा काट्छन्। मेरो भन्दा पनि धेरै त इज्जत तपाईँकै जान्छ त। मलाई त के भयो र, म त एउटा छोरी मान्छेको एउटा नाताले, एउटा मानवताको नाताले चाहिँ बिचरा त छोरीको कता कता त मलाई नि माया लाग्छ नि। हो, हाम्रो सन्तान नभए नि माया त लाग्छ नि त मलाई पनि। उसको बुद्धिले त्यसो गरी त, उसको घमण्डै छुट्टै छ, उसको बुद्धि नै छुट्टै खालको छ त, त्यही पनि यसो गर हेर्नु न भनेर मैले चाहिँ भनेको। तपाईँ नगएर हुन्छ त? तपाईँ नगए को जाने त?
छोडिदे, जानु पर्दैन, त्यो नाथे जाउँ। हामीलाई के मतलब, मलाई के मतलब क्या? मैले कत्रो इच्छा चाहनाले ल्याएको स्वास्नी आज यस्तो शुभ कार्यमा मेरो वचनलाई नागेर मलाई एक वचन नसोधिकन, मेरो हातको टिको नलाइकन भुपु पैको टिको लाएर हातको टिको लाएर आउँछ भने त्यसलाई सम्झेर त्यसलाई जान्छु म। मरिगए पनि जान्न, मलाई बाल पनि छैन त्यो नाथे।
त्यस्तो कुरा नगर्नु न बुढो, त्यस्तो कुरा गरेर हुँदैन के। तपाईँले अलिकति पछिको कुरा पनि सोच्नु न। किन अहिलेको अहिले अब आवेशमा हामीले अलिकति त निकाल्यौँ तिनीहरूलाई, ल निक्लेर जाऊ त भन्यौँ, गाली त गऱ्यौँ। रिसको बेला कसैले पनि केही सोचेर बोलिँदैन। अब अलिकति कुल भएर सोच्नु त, भोलिको दिन पनि सम्झिनु त।
मैले सम्झेँ, अब मलाई त्यो स्वास्नी चाहिँदैन।
त्यस्तो कुरा गरेर कहाँ हुन्छ?
मेरो यो अन्तिम निर्णय हो। मलाई यति धोका दिएपछि त्यो नाते स्वास्नी छोड्नलाई मलाई आइतबार चाहिँदैन, मैले छोड्दैन, मलाई चाहिँदैन।
त्यति सजिलै कहाँ छोड्छ र त्यसले? अहिले त्यसलाई कति धेरै त्यसको मनमा कुरा उब्जिसकेको छ भन्ने कुरा त्यो मैले महसुस गरिसकेँ के।
तँलाई थाहा छैन, त्यो भुपु पै विकासेसँग त्यसको निकै खुसामत छ, निकै अहिले नजिक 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 पुगिरहेछ त्यो। नभएदेखि यहाँ हाम्रो हातको टिका नलाएर छोडेका पैका हातका टिका लाउन जान्छन् आइमै। तँ एउटा आइमै हो, सोच।
अब हुन त हो नि बुढो, त्यो कुरा त मैले पनि सोचेको छु नि। अब मेलैले पहिला जेठीबुढीलाई लगाइदिन्छु, तँलाई लगाइदिन्छु, छोरीलाई लगाइदिन्छु भन्दा भन्दै चट्टै उफ्रेर यहाँबाट नजानु पर्थ्यो। ऊ गई त आली गइथे पनि उता अब टिका सिका लाएर रङ्गिन चङ्गिन भएर आएछन्, त्यो पनि ठिकै छ। तपाईँले पनि रिसको आवेशमा अब भनिहाल्नुभयो, मैले पनि भन्ने कुरा भनिहालेँ। तर यो राति बिचमा चाहिँ घरबाट चाहिँ निकाल्नु हुँदैन थियो क्या बुढो।
अब हल्ला नगर, अब हल्ला नगर। मलाई पेट पोल्न लागिसक्यो कि मैले टिको लाएर आएँ भुपु पैको भनेपछि मलाई यहाँ पेट पोलिरहेछ। अब मलाई यो कुरा नगर। बरु तँलाई इच्छा छ जा खोज्न जा, मलाई यो कुरा नगर क्या, मलाई अति भइसक्यो। अब यहाँभन्दा मलाई बढी चाहिँ आक्रोशमा नल्याउनु है, मलाई बहुत अति भइसक्यो।
तपाईँ कुल हुनु क्या बुढो, कुल हुनु। प्रेसर भएको मान्छे यति धेरै नरिसाउनु, कति रिसा तपाईँ, कति रिसा।
आफ्ना घरमा आफूसँग सँगै सुतेकी स्वास्नी, दसैँको टिकाको दिन मेरो हातको टिको लाउन आइजा भनेर बोलाउँदाखेरि नलाइकन ठस्केर गएर छोडेको पोइको हातको टिको लाएर आउँदाखेरि त्यहाँभन्दा चोट यो जीवनमा अब मलाई के पर्छ क्या? के पर्छ? तँलाई के थाहा छ क्या?
भयो के भयो, अब छोडिदिनु न यो कुरा छोडिदिनु। म होइन, तपाईँ अलिक शान्त हुनु न, अलिक शान्त हुनु के, यति धेरै नरिसाउनु के। तपाईँ जानै पर्छ क्या बुढो, तपाईँ जानै पर्छ, जुनसुकै हालतमा जानुपर्छ लिनलाई। अहिले यत्रो खोला खोल्सीको बाटो छ, जङ्गलको बाटो छ, के होला कसो होला, गाम्रोङ गुम्रुङ लड्लान् के होला आमा छोरीलाई भोलि आपत त हामीलाई आइलाग्छ त फेरि।
अहिले बज्यो चाहिँ कति त, बज्यो कति क्या यहाँ? आपत पर्नुको कुरो आफ्नै ठाउँमा छ क्या। मलाई आपत परेको कसले देख्छ क्या? मेरो आफ्नै स्वास्नीले देखिन भनेदेखि अब त्यसको आपत मैले किन हेर्नु पर्छ?
अब आफ्नै स्वास्नी त म पनि हो त, मैले देखेकै छु त, अनि भइहाल्यो त।
ए बाबा, तैँले देखेर तैँले गरेर नभएर कुनै कुनै अवस्था परिस्थितिले यहाँसम्म पुगेर उसलाई ल्याइयो बसी सारा चिज भयो क्या। राम्रो थियो नि, जे जस्तो भए पनि राम्रै थियो। रिसाउने खुसाउने घरमा ठाकाठुका त भइहाल्छ। दुईवटा स्वास्नी ल्याउनेले कसले चाहिँ सुख पाएको छ र? पाउँछ कसैले सुख? पाउँदैन। त खुसी भए ऊ रिसाउँछ, ऊ खुसी भए त रिसाउँछस्। आइमेको जातै त्यस्तो हो। के गर्छस्? अब परिस्थितिले मलाई त्यस्तो बनाए। तर त्यति भइसकेपछि ऊ चाहिँ नि यसरी ठस्केर चाहिँ नि गर, यो धोका यसले यो जीवनमा नदिन सक्ने, यो हुन नसक्ने कुरो भयो। त्यस कारणले यो प्रति मेरो मन चाहिँ कमलाउँदैन। रातको धेरै समय बजेछ, त्यो स्वास्नीको भन्दा नि त्यो एउटा नाबालिका क्या, नाबालिका, त्यो त एउटा देवी हो। त्यो छोरीको लागि पनि भोलि गएर एउटा घटना त घट्यो घट्यो, स्वास्नी छोड्न पर्यो। अर्को घटना विकासले चाहिँ नि मेरी छोरी खै,
त्यही त,
त्यत्रो चाहिँ नि मैले डिस्कस गरेर त्यत्रो चाहिँ विवाद भएको छ, अब मेरी छोरी खै, भोलि छोरी हराउनु बित्तिकै कहाँ पर्न हामीलाई उल्टो ज्यानमा हालिदिन्छ।
अनि हो त्यही त भने त तपाईँ अघिदेखि त्यही त भन्दैछु त मैले, मेरो कुरा पनि सुन्नु पर्यो नि। त्यसै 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 तातिएर मात्र हुन्छ?
त्यसको लागि पनि मैले म एक्लै गएर त मलाई पनि डर लाग्छ। बरु लाइट साइट छ, टर्च बालेर नभए मोबाइल बालेर भने बुढाबुढी जानुपर्छ कि।
जाँदिनँ म, तपाईँ गएर लिएर आउनु। तपाईँ गएपछि ए बुढो मात्रै आएछ भने म खपरेर आउँछु पनि कि बा, अब म गएपछि फेरि सौतानी आइछ भनेर झन् रिस गर्न सक्छन् क्या।
ए तँलाई पनि मसँग साथी जानलाई त्यति गाह्रो भयो नि त, तँ पनि कति रहेछ भनेर मैले तेरो पनि मन चोरेको हो नि त। ल हिँड बुढाबुढी नै जाउँ भनेर तैँले बुझिस् मर्मा, बुझिस्
मर्मा त यहाँभन्दा कति बुझ्ने हो र, मैले झन् भनेको गर ल्याउनुपर्छ, आमा छोरी कहाँ जाने हुन् के गर्ने हुन् भनेर सुरुमै मैले भनेको होइन।
त? अब जाने भएदेखि म मात्र किन जाने, तँ नि हिँड्न जाउँ, म एक्लै किन जाने त? तैँले नि छोरी घोकेर पठाएको, म किन जानु पर्यो एक्लै?
म त छोरी पो घोक्राएँ त, बुढी त तिमीले घोक्राएको।
तँलाई चाहिँ छोरी घोकेर कानुन लाग्छ, तैँले हो छोरी घोकेर, मैले चाहिँ स्वास्नी घोकेर अब बसिनँ हिँडी।
त्यसै बित्था बित्थामा सानो सानो कुरामा निउ खोजेर नबस, लु हिँड खुर्कन। हो त कहीँ नभएको
साँच्ची नै जाने नै हो त।
जानु परेन त ल्याउनलाई। अर्काको सिसो बासो छोराछोरीसँगैको आइमीलाई किन टिपेर ल्यायो त? अनि अहिले दुनियाँ यहाँ भड्खालामा पार्न खोज्छौ, लु र हिँड जाउँ। हो त
यसले पनि बङ्केर झाँगालो झुङ्गलो गर्ने भयो मलाई गाँठे।
नल्याउनु पर्थ्यो नि त, ल्याउने बेलामा ल्याउँछौ अनि तिमी यहाँ ढोक त, त्यहाँ ढोका लगाऊ।
के गर्नु यो जाना जानी दुःख बेसाको थुक्का। अघि नै यति यसको बुद्धि आइदिएको भए अहिले यो दुविधा भोग्न पर्छ अब यो अँध्यारोमा।
ए तिम्रो पनि पहिले नै बुद्धि आइदिएको भए यस्तो हुने नि थिएन।
नबोल, आइमै यो आइमै बासेपछि फलिफाप हुँदैन क्या,
किन बोल्नु, बोल्छु। अँ हो हो, भाले मात्रै बाँच्नुपर्छ।
नाटक गर्छ। अब यो अँध्यारो कहाँ जाने ल भन् त?
त्यहाँ
ओए के सोचेर बसेको?
के भयो?
हँ के भयो यहाँ कसलाई पर्खेर बसेको छोरी?
अनि एकछिन राति हुँदी एकछिन रिसको बेला करायो भन्दैमा सधैँ हिँडेपछि हिँडेको हिँडै गर्नुपर्छ यत्रो बच्चा लिएर?
बाला छोरी लिएर घर निकाल्दैছি, कहाँ जाने के गर्ने भनेर सोचेर बसेको।
ओइ नानी, त नढाँटिकन भन् त, तेरो बाउले तिमीहरू दुवैजनालाई टिका लगाइदियो हो त?
मलाई लगाइदिनु भएको, मम्मीलाई होइन।
ए अनि तेरी आमा चाहिँ किन ठुली मान्छे भएर मलाई बुढाले टिको लगाइदिएको भनेर भनेको? त्यो ढाँट्न पर्ने कारण के थियो त हामीसँग ल भन्?
जमरा समरा हालेर आएको थियो फेरि यो चाहिँ।
अँ
जमारा चाहिँ मेरो लिएर आउनु भएको।
ए जमारा चाहिँ बाटामा तेरो खोसेर उसले लाकी टिको चाहिँ बाउले लगाइदिएको होइन नि? ए कान्छी ल भन् त, तैँले नढाँटी भन् त, के हो कुरो सत्य? छोरीले भनेको कुरो सत्य हो? बोल न बोल, किन ला ला बोल्नलाई?
अनि हो भनिरहेको छु तपाईँ फेरि के?
अनि त्यति यदि हो भनेदेखि मैले सोद्धाखेरि बुढाले टिको लगाइदियो, बुढासँग टिको लाएर आएको भनेर किन ढाँट्यो तैँले?
अब टिका लगाइदिनु भनेर पनि कसरी भन्नु, छोडेको पो हो।
छोरीलाई लगाइदिएको बेला उहाँको मनले देखेर लगाइदिएको भए त अब नाइ भन्ने थिइनँ के अरे, तर पनि उहाँले लगाइदिनु भएन बुझेर।
त उसले लाइदिएन, मैले सोद्धाखेरि चाहिँ लाएर आएको भनेर तिमीले किन ढाँट्यौ त भन न। त्यो कुरो चाहिँ सोध्न खोज्यो नि हामीले। तिमीले त्यसरी ढाँट्नु पनि कारण केही छ हामीलाई? कि यहाँबाट घरबाट जाँदाखेरि साइदको टिको लाएर जाऊ बुढी भन्दाखेरि सन्केर हिँडेको भएर चाहिँ नि लाइदिएर आएको भनेर सानिदिएको हो कि? जेठी भन् त सोध यसलाई।
जे जे भएको भए पनि होस्, अब
त्यस्तो केही पनि होइन,
अनि यदि होइन भनेदेखि रातको समयमा त्यसरी चाहिँ नि हामीले गाली गरेपछि मबाट गल्ती भएको छैन, किन यसो गर्नु, किन जान पर्यो, तैँले बोल्न सक्थिस् नि। यसको किन त्यो दोधारे मन छ तेरो?
बोल्ने मौका नै कहाँ दिनुभयो र? एक्कासी समाएर घचेट्नु भयो।
ए
एक्कासी समातेर चाहिँ घचरेको होइन, एकचोटि हामीले पनि सोधेको थियौँ, बोलेको थियौँ। अब
यसलाई चित्त नबुझेको भए बाटामा घचडा लाँदा पनि मबाट गल्ती छैन, राति बिचा कहाँ जानु, सानो छोरी छ, बालाका छोरी छ, मैले गल्ती गरेको छैन, हामी यहीँ बस्छौँ भन्न सक्थ्यो नि यसले। यसको त्यति भन्ने अधिकार थिएन?
सक्नु त पनि बोल्दा हुन्थ्यो त, यति भयो कि त मम्मीले त टिकै लाउनु भएको छैन, बाबाले मेरो बाबाले त मम्मीलाई टिका लगाइदिनु भएको होइन भनेर बोल्न सक्दिनँ थिइस् तैँले चाहिँ।
ल कुरो सक्यो, जे हुनु भयो। अबदेखि तिमीबाट यस्तो झुटो कुरा गर्ने, गलत काम गर्ने, नसोध्ने घरबाट हिँड्ने काम हुन्छ हुँदैन तिमीबाट?
हिँड्दिनँ अब।
सत्य भन्, यो कुरो कहिले दोहोरिन्छ अब? यी विभिन्न बहाना बनाउने काम हुन्छ।
लुकी छिपी हुनु भएन क्या हामीमा।
एउटा यत्रो समय आएर यहाँ बसिसकेपछि अब त हाम्रो माया पनि लाग्नुपर्छ तिमीलाई, तिम्रो मात्रै हामीलाई माया लागेर हुन्छ?
ल ल ल ल, अब धेरै हल्ला हल्ला नगर, रातिको कुरो।
ल हिँड्नु जाऊ।
लु मिना,
यति कुरो भनिदिएको भएदेखि आज न उनीहरूले यति दुःख पाउँथे न हामीले दुःख पाउँथ्यौँ। बुद्धि नभएपछि यस्तो दुःख पाइन्छ क्या। यति कुरा तैँले अघि नै मलाई भनिदिएको भएदेखि यति दुःख न तैँले पाउँथिस् न मैले पाउँथेँ। तेरो बुद्धि छ, यहाँ बस।
ए चप्पल त नानी
जे भए पनि रहर ल्याएको बुढी हो नि, दिमाग छैन,
उता बस। ए छोड नै बुढा, अलिकति त्यहाँ नानी बस्छ।
जान्छ नि यताबाट। कम्तीमा चाहिँ नि ठुली मान्छे भएर मलाई टिको लाएर आएको, मैले पुछेको खसो रे, तँलाई बहाना बनाएर राम्री हुन पर्ने, मलाई धम्काइ तैँले। आखिरी चाहिने त सुन्न सुन, आखिरी चाहिने त मलाई नै चाहिने रहेछ नि।
ए भयो के हल्ला नगर अब।
तेरीमा साइडको टिको लगाएको भएदेखि न छिट्टै छोरो पाउँथिस् कि, न दुर्गा भवानीको आशीर्वादले हामीले आँटेको पुग्थ्यो कि भन्ने कुरा मेरो हो नि त। छोरो पाइस् भने त छोराकी आमा त पनि हुन्थिस्, आखिर त पनि हुन्थिस्, हामी सबैको भलो हुन्थ्यो नि। हाम्रो घरमा छोरो जन्मिन्थ्यो, फलानाको छोरो भन्थ्यो, पवित्र हुन्थ्यो। ल टिको लगाइदियो बुढी तिमीले। ल परमेश्वर नद्वार भवानीको प्रसाद लाइकन चिताको पुष बस्न बुद्धि आओस्, नगर्दा शान्त आओस्, सबैले भनेको मान्नु, यस्तो आवेगमा नरिसाउनु, रिसाएर कहिल्यै पनि नहुनु, ज्ञानी हुने सदा सर्वदा चाहिँ परमेश्वर नदुर्गा भवानीको प्रसाद लाइकन यिनलाई चाहिँ एकदम राम्रो बुद्धि आओस्, कुबुद्धि नलाओस्, कहिले पनि सबै कुरा भनेको मान्ने, आफूभन्दा ज्येष्ठ मान्छेलाई चाहिँ नि आज्ञाकारिता पालना गर्ने परमेश्वर नदुर्गा भवानीको प्रसाद लाइकन परमेश्वर भवन र रक्षा गर्नुहोस् है परमेश्वर। चिताको पुगोस्, बस्न बुद्धि आओस्। 2022 साल विजय दशमीको धेरै धेरै तिमीलाई चाहिँ शुभकामना। त्यो छोडेर आइसकेको माया मारिसकेको पहिल्यै भेट्न जाने यिनको कहिल्यै पनि बुद्धि नआओस्, जे छ आफ्नै घरमा बसेर रमाउने, खुसी हुने, आफ्नै छोरो पाउने परमेश्वर। यो सालमा हामीलाई हजुरलाई चाहिँ भगवान् 33 कोटी देवी देवतालाई भाकेर चाहिँ नि यसरी चाहिँ यिनलाई चाहिँ नि हामीले आशीर्वाद दिएका छौँ। आगुन साल 83 सालमा चाहिँ परमेश्वर भगवान् हजुरको कृपाले हामीले छोरो खेलाउन पाउनसम्म चाहिँ हजुरलाई हामीले प्रार्थना गरेका छौँ। हामीबाट कुनै कमी कमजोरी गल्ती भएमा हामीलाई भुल गरिदिनु होला, माफ गरिदिनुहोस् है परमेश्वर नदुर्गा भवानी रक्षा गरिदिनुहोस् ल।
ल ल भयो भयो, धेरै पनि दिनु पर्दैन, अब त छोरीलाई लगाइदियो।
पक्क बुढीलाई जमाएर देऊ न, लु जमाएर ल। ल छोरी अलि यता फर्क्यौ,
ल
ल ढोक गरेँ।
ल ल भाग्यमानी हुनु, ल ढोक्नु पर्दैन, तिमीलाई आशीर्वाद छ। ल ल
नमस्ते दिदी।
लु नमस्ते।
ल छोरीलाई देऊ। ल परमेश्वर नदुर्गा भवानीको प्रसाद लाइकन मेरी छोरी ज्ञानी छन्, अझ ज्ञानी हुनु, चिताको पोस, पढाइ राम्रो गर्नु, फर्स्ट हुनु, ज्ञानी हुनु, भनेको मान्नु, राम्रोसँग चाहिँ नि बाटो हिँड्दा डुल्दा चाहिँ नि एकदम ख्याल गर्नु, साथीहरूसँग एकदम मेलमिलाप हुनु, सबैले भनेको मान्नु, मुख नचलाउनु, केही कुरा बोल्न पर्यो भने सोचेर बोल्नु। नदुर्गा भवानीको प्रसादले सबैलाई चाहिँ नि कल्याण होस्, मेरी छोरीलाई सबैभन्दा बढी कल्याण होस्, मेरो आशीर्वाद छोरीलाई लागिहालोस् हे परमेश्वर 33 कोटी भगवान। मबाट कुनै छोरीबाट कसै मेरो परिवारबाट कमी कमजोरी गल्ती भएमा हामीलाई माफ गरिदिनु होला, सुध्रने अवसर दिनु होला है परमेश्वर नदुर्गा भवानी। ल रक्षा गर्नुहोस्। बुढी त्यो अहिलेको 2000 पैसा ल्याऊ, ल लगाइदेऊ न त, लगाइदेऊ लगाइदेऊ न।
एकछिन न हौ, यहाँ म पनि लगाइदिन्छु, अनि मैले दिँदा हुँदैन, म लगाइदिन्छु। खै नानी अहिले ओराउ
तिमी त अब पातली छौ, तन्किनै सक्दैनौ नि, के गर्ने?
ल ल परमेश्वर भगवान
थपी तिमीलाई नै लागेको छ। टिको लगाइदेऊ न, टिको लगाइदेऊ।
आशीर्वाद दिँदैछु। कति बोल्नु सक्यो होला त?
आफ्नी बुढीलाई के हुन्छ त?
नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्। मेरो सानी छोरी अब के गर्नु, यस्तै हो, कहिलेकाहीँ कहिले कस्तो कहिले कस्तो यस्तै भएको थियो।
जे भए पनि मुख नचलाउनु।
रोगभेद सबै हरण होस्, आएको ताकेको पुरा होस्।
ल ल भयो, ल भयो, भयो, ल ल देऊ पैसा देऊ, म जमाएर दिन्छु, तिमी पैसा देऊ न। बा म दिन्छु, ल ल जमाएर लाऊ, ल दुईतिरै कानमा लाऊ।
ल क्या ल
अब बाउ त तेरै हो।
ल
ल अब 100 दिएछ, मैले त के दिन सक्दैन छोरी, यति लिइराख ल है।
2000 मात्रै हो।
ल ल हाम्रो यो नवदुर्गा भवानीको प्रसादले विजय दशमी पनि 82 सालको राम्रोसँग सक्यो। अब हामी कहिले पनि झैझगडा नगर्ने है।
हाम्रो परिवारमा मात्र नभएर देश तथा विदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई 2082 सालको विजय दशमीको शुभकामना। अब हाम्रो परिवारमा त्यसै पनि खुसी भइहाल्यौँ होइन, हामी सबैजना खुसी भएर रमाइलो गरी मान्यौँ। हजुरहरू सम्पूर्णले पनि यसरी नै रमाइलो भएर खुसी भएर मान्नुहोला भन्दै सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छौँ। खै त खै अँगालो मारे खै के हो के?
ल यसै गरी अब सधैँभरि यसै गरी खुसी शान्ति छाओस् यो परिवारमा, हाम्रो घरमा भनौँ न होइन। र यो विजय दशमीको धेरै धेरै शुभकामना यो फ्यामिलीलाई, सारा देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई।
अब छोरीको भनाइ के छ ल भन।
ह्याप्पी दसैँ सबैलाई।
Thank you, happy Dashain.
Thank you, happy Dashain.
हामी यसरी नै खुसी भएर रमाउने है अबदेखि ल।
हस्।